साइकोलोजीमा एउटा टर्म छ, ट्रोमा बन्डिङ इफेक्ट। एकपटक एउटा सर्प दुम्सीमा गएर बेरिन्छ। उसलाई लाग्छ मैले न्यानो र केही नरमको सहारा पाएँ, तर जुन पल दुम्सी होसमा आउँछ उसले आफ्नो काँडालाई फिजारिदिन्छ, जसले सर्पलाई चुप्छ। तब सर्पले त्यसलाई छोड्नुको साटो झन् मजाले कस्छ, जसले गर्दाखेरि इभेन्चुअली धेरै रगत बग्छ र त्यो सर्प त्यहीँ मर्छ। खासमा त्यो सर्पलाई त्यो दुम्सीले मारेको होइन, त्यो सर्प आफ्नै जिद्दीपनले गर्दाखेरि त्यहाँ मरेको हुन्छ। र हाम्रो रियल लाइफमा पनि हामीले कुनै सम्बन्धलाई, कुनै कामलाई यसरी समातेर राखेका हुन्छौँ जसले हामीलाई भित्रबाट खोक्लो बनाइरहेको हुन्छ, निराश बनाइरहेको हुन्छ, दुःख दिइरहेको हुन्छ। तर हामी त्यसमा यसरी एट्याच हुन्छौँ कि त्यसलाई छोड्न चाहँदैनौँ। हामीले यसलाई एउटा रिलेसनकै रूपमा हेर्ने हो भने पनि त्यो बेलैमा छोड्ने व्यक्ति त्यो हो जसले केही कुरा थाहा पाएपछि, उसलाई चिनिसकेपछि बेलैमा ब्रेकअप दिन्छ वा समय छँदै म्युचुअल अन्डरस्ट्यान्डिङमा डिभोर्स लिन्छन्। तर धेरैले थाहै पाउँदैनन् कि के चलिरहेको छ, के भइरहेको छ। पाउनको लागि, सम्बन्ध जोगाउनको लागि फलानो वा छिमेकीले के भन्छन् भन्ने कुरामै दम घोटेर बसिरहेका हुन्छन्, जस धानिरहेका हुन्छन्। र at the end of the day केही समयपछि कि त एक अर्कालाई मार्छ वा आफैले सुसाइड गर्छ।